Wow! Hello everyone, Elsa Nyange Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdara Pastar. अनि आजको चाहिँ बिहानदेखिको मौसम एकदम गडबड छ है। पानी परिरहेछ सिम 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 सिम। अनि अहिले त अब तपाईहरुलाई थाहा छँदैछ, बिहान 9 बजे नै पुग्नुपर्छ काममा, अफिसमा। अनि त्यही भएर चाहिँ म खाना पनि पकाउँदैछु। बाहिरको काम चाहिँ आज गर्नु भ्याएन। बाहिर भन्नाले मेरो फुलको कामहरू, टनलको कामहरू। अनि म चाहिँ यहाँ अहिले अब खाना पनि बनाउँदैछु, कफी पनि खाँदैछु। अनि आजको वेदर चाहिँ छ, हेर्नुहोस्, पानी परिरहेछ। ओ, यहाँ के बसिरहेछ ढुकुर? जहिले यहाँ हाम्रोमा चराहरू आइरहेको छ क्या। वाउ, यो हेर्नु स्ट्याग हर्न कस्तो राम्रो। यो प्रभा दिदीले मलाई गिफ्ट दिनुभएको। प्रभा दिदी भनेको रविको नर्सरीको दिदी है। Love the nature. मलाई मनपर्छ जस्तो वेदर भए पनि नेचर चाहिँ, तर डिस्टर्ब चाहिँ हुन्छ है। साथीहरू, मटन पाक्दैछ यहाँ। दिदीले पकाएको कोसेली। अब यसमा लोकल टमाटर हाल्दैछु। अर्को टमाटर त्यहाँ पर पसलमा सकिएको रहेछ। अनि यस्तो छ है, धन्न यो टमाटर ल्याइदिनु भएछ हौ विक्रम भेनाले तलबाट झर्नाबाट। त्यो भनेर भएन, म चाहिँ जस्तो कन्डिसनमा नि मेरो गार्डन एकचोटि नहेरी मलाई चित्त बुझ्दैन। यस्तो दामी भइरहेछ नि, यति राम्रो फुलिरहेछ यो बेगोनियाहरू। तपाईँहरूलाई यो फोटोमा भिडियोमा नि अलिक सानो सानो देखिन्छ क्या, अलिक त्यति मजाले एनहान्स हुँदैन, तर लाइभमा हेर्ने हो भने कति ठुल्ठुलो, कति राम्रो फुलिरहेछ। को कोले चिन्नुहुन्छ भन्नु। यो हेर्नु न, मेरो फुल खान्छ क्या यिनीहरूले, कति दिक्क लाग्दो। भित्तामा पो रहेछ हौ हरामी। मेरो सेतो सयपत्री पनि यसले नै खाएको होला। कस्तो भित्ता भित्तामा चिप्ले किरा, छ्या, कति घिन लाग्दो। गिजी गिजी। Look at this. त्यो हेर्नु न, ओरेन्ज जस्तो बबाल छ। ओहो, मुनि एक स्टेप पनि बबाल छ। मुनि पनि राखेको छु। पानी चाहिँ परि नै रहेछ है साथीहरू। Let's make mango juice. Pulp काटेर रेडी भयो। अब यसलाई ग्राइन्ड गर्ने। So refreshing. मलाई चाहिँ नि आँपको जुस पहिल्यैदेखि मनपर्ने क्या, तर घरमा बनाएको। म पहिला माइतमा नि के भन्छ, आँपको सिजनमा चाहिँ आँपको जुस चाहिँ खाएकै हुने, अनि आँप धेरै मनपर्ने नि त, अनि जुस बनाउँदा अझै धेरै हुने, अनि बनाउँदै खायो, फ्रिजमा लाएर खायो। त्योहरू फाइनली I'm back home. अनि आउन साथ एकछिन हल्का त्यहाँ आँप पाकेको रहेछ, अनि आँप साप खाएर अनि म यहाँ टनलमा आइसकेँ। अनि अब चाहिँ म तपाईँहरूलाई आज सयपत्री रोपेर देखाउन लागेको है, अरू बेला पनि रोपिराख्छु। यो अस्ति मैले सयपत्री छरेको भिडियो बनाएको थिएँ नि, अहिले त सयपत्रीहरू रोप्ने बेला भइसक्यो, ठुल्ठुलो भयो। अनि यहाँ चाहिँ अरे बाफ्रे, कुहिएछ त। यहाँ के किराले खाइदिएछ, कुहियो होइन, यी पुरा दारिदिरहेछ। यो राति होइन, न चिप्ले किरा हो न कुन किरा आएर पुरै ठुट्टै भइन्जेल खाइदिएछ हौ। थोक्क। यहाँ हेर्नु न, फेरि यो वाइट कति महँगो पर्छ क्या, यसको सिडै के के 20 रुपियाँ गोटा पर्छ होला सिडलाई नै। हेर्नु न, त्यो पनि बल्ल बल्ल सक्सेस उम्रेकोहरू पनि यहाँ पनि ठुट्टो, ला ठुट्टो भएपछि यी, अनि कुहियो। यहाँ पनि ठुट्टै। यी।
ओहो, यता नि ठुट्टै। यो हिजै मात्र मैले यहाँ सारेको हो। यो पनि ल, यो नि दारी रहेछ। गड, के छ हौ यहाँ? यहाँ टनलमा हुँदा हुँदै म यहाँ तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। कस्तो राम्रो चिज छ क्या। टुसाहरू आएको छ नि त। यो चाहिँ उक्ल्यो जरा। ए, भर्खर हान्नु आँटेको रहेछ यसको चाहिँ जरा। यसको ल, यसको हेरौँ है। ओहो हो, आइसकेको छ त। वाउ, जरा, अर्किडको जरा। हेर्नु, यसको कति राम्रो आएको छ झन्। यसको पनि जरा चाहिँ छैन। यो सबै राम्रो भेराइटीको है। वाह वाह, क्या बात छ। आम्मा, कस्तो राम्रो। ल, अब यो पनि हेरौँ। यसको पनि आयो कि? जरा आउँदै रहेछ। होस्, यो अलि लामो होस्, अझै सप्रेछ नि मात्रै। मैले सयपत्रीहरू यति रोपेँ है। अनि यो खाएकोहरू त हेर्नु नै छ्या। अब बाँकी रहेको अब यति छ है। मैले उयोमा सार्नुपर्ने पोली ब्यागमा। अब भने टनलको काम सकियो, फुलको सकियो भन्दा नि आजलाई यति गर्ने। अब किचनतिर लाग्ने हामी। Thank you so much for watching. See you next video. Bye bye.